सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
यो कोरोना संक्रमित कसरी भयो यहाँलाई चाहिँ?
नमस्कार, म दीपक पौडेल। मेरो घर चाहिँ नेपालगन्ज 12। जहाँसम्म यहाँको प्रश्नको सवाल छ, उत्तर छ, मलाई चाहिँ कोरोनाको चाहिँ सामान्य चाहिँ ज्वरो आएको थियो एक दिन। सामान्य ज्वरो, त्यस्तो एकदम हाई फिभर चाहिँ होइन, सामान्य ज्वरो थियो। अनि शरीर चाहिँ करकरी खाएको जस्तो अनुभूति भएको हो। त्योभन्दा अगाडि नै मेरो दाईको चाहिँ PCR परीक्षण गर्दा पोजिटिभ देखिएको थियो, लगभग 3-4 दिन अगाडि। त्यसपछि चाहिँ अब आफूलाई पनि त्यो खालको अलिक हल्का ज्वरो आएपछि अब शङ्का लाग्नु स्वाभाविकै हो, एउटा परिवारको सदस्य भइसकेपछि। अनि हामीले पनि भेरी अस्पतालमा गएर PCR परीक्षण गऱ्यौँ। त्यसको 2 दिनपछि रिजल्ट आउँदा पोजिटिभ भनेर आयो। त्यही हो, त्यसरी लागेको हो खासमा। अनि हाम्रो परिवारको 3जना सदस्यलाई चाहिँ लाग्यो, प्लस मेरो माइजूलाई पनि लाग्यो। हामी यो त्यसपछि हस्पिटल आयौँ, यो खजुरा बाँकेमा अवस्थित शुशील कोइराला प्रखर क्यान्सर हस्पिटलको आइसोलेसनमा आयौँ। र आज यो 15औँ दिन हो। यो आज 15औँ दिन डिस्चार्ज हुँदैछौँ। आज हामी यहाँबाट डिस्चार्ज भएर घर जाँदैछौँ। यो बिचमा स्वास्थ्यमा कुनै पनि समस्या आएन। त्यही 2 दिन चाहिँ ज्वरो आएको हो सामान्य। त्यो ज्वरो आएपछि त्यो सिटामोल खाएर ठिक भएको हो। अन्य कुनै समस्या, अप्ठ्यारा, गाह्रो साह्रो केही पनि परेको होइन। नर्मल्ली हामीले हस्पिटलको यो बसाइको क्रममा तातो पानीहरू खाने, त्यसमा कागती हाल्ने, गुर्जो भन्छ, गुर्जोहरू पनि खाइयो कति दिन, बेसारहरू, त्यो जस मिक्स त्यो अहिले जो सुनिन्छ ती कुराहरू सबै हामीले प्रयोग गऱ्यौँ भनौँ न। खाने सन्दर्भमा पानीमा हालेर, चिसो पानी सामान्यतया खाइएन र स्वास्थ्यमा समस्या त्यस्तो केही पनि आएन। यो बिचमा अब यहाँबाट डक्टरहरू, नर्सिङ स्टाफहरू सबै यहाँ बेला बेलामा आइरहने अनि बुझ्ने स्वास्थ्य अवस्था कस्तो छ भनेर त्यो भइरहन्थ्यो। त्यो भएर हामीलाई त्यस्तो खासै मानसिक रूपमा पनि हामी धेरै तनावमा आउने, डराउने, मनोबल गिराउने काम पनि भएन। हामीले चाहिँ एउटा साङ्गीतिक माहौलै बनाएर बस्यौँ यो बिचमा, 15 दिनको बिचमा। त्यो भएर अनि अब यो अनुभव चाहिँ जस त्यस्तो रमाइलै लाग्यो मलाई, रमाइलैसँग बित्यो दिनहरू भनौँ न। अब जसरी बाहिर हामी पनि पहिला कोरोना सङ्क्रमित नहुँदाखेरि कोरोना लाग्यो भन्दाखेरि मान्छेमा ठुलै एकदम बर्बादै भइहाल्यो कि भन्ने सोचाइ हुन्थ्यो। तर आफूलाई लागिसकेको अवस्थामा चाहिँ त्यस्तो कुनै पनि त्यस्तो अवस्था भएन, सामान्य नै रहेछ भन्ने अनुभूति भयो। अब भोगाइअनुसार फरक फरक पनि हुनसक्छ। अब मेरो भोगाइमा चाहिँ यो एउटा सामान्य नर्मल एउटा रहेछ भन्ने लाग्यो। यत्तिकै बसेर खाए जस्तो भइरहेछ। 15 दिन आएर मजाले मेजबानी बसेर सरकारी रासन खाएको जस्तो अनुभूति भइरहेछ अहिले यो सम्झिँदाखेरि। तर अब हामी यहाँ लगभग 30-40 जना नै बस्छौँ यो हस्पिटलको यो आइसोलेसनमा। त्यहाँ पनि अब एक दुईजना बिरामीहरूलाई अक्सिजन दिएर राखिएको पनि छ। त्यसो त अब रोगअनुसार समस्या के थिए पहिला त्यो आधारमा पनि हुने होला। तर नर्मली 99% यहाँ जति देखेको छु मैले, आफूले देखेको कुरा बोल्ने नै हो। मैले देखेअनुसार 99% बिरामी भनेको सामान्य तपाईँ हामी जस्तै गरेर हिँडडुल गर्ने नर्मल अवस्थामै हुनुहुन्छ होइन। उहाँहरूसँग कुराकानी हुन्छ, भलाकुसारी हुन्छ, हामी त्यसरी दिनहरू बिताइयो भनौँ न। यो बिचमा चाहिँ अब यहाँको बसाइ पनि ओभरअल राम्रै लाग्यो मलाई त। नर्मल्ली तराईमा एकदम हस्पिटलमा मच्छरहरू धेरै लाग्छ भन्ने लाग्थ्यो, तर यहाँ एउटा पनि मच्छर देखिनँ मैले। यो मलाई एकदम जस राम्रो पक्ष यो लाग्यो। सफा सुग्घर त अब हामीले आफै पनि सफा गरेर बस्थ्यौँ नर्मल्ली कोठाहरू, फिनाइलहरू तलबाट यहाँबाट माग्यो भने औषधिहरू सबै माथि पठाइदिनुहुन्थ्यो। यो औषधि तल यो फिनाइलहरू चाहियो, यस्तो यस्तो चिजहरू चाहियो, मास्कहरू चाहियो भने पनि पठाइदिनुहुन्थ्यो। त्यो भएर सम्पूर्ण सुविधाका हिसाबले सबै कुराहरू राम्रो छ भनेर भन्नुपर्छ। यो शुशील कोइराला क्यान्सर अस्पतालको यो आइसोलेसनको कुरा गर्दैछु म। अब बाहिरका आइसोलेसनहरूमा कस्तो छ त्यो विषयमा चाहिँ मलाई त्यति खासै जानकारी भएन। अरू अब यो बिचमा चाहिँ हामीलाई धेरैले सम्झनु भयो, आफन्त इष्टमित्र साथीभाइ सबैले चाहिँ एउटा शुभकामना, स्वास्थ्य लाभको शुभकामना दिनुभयो। उहाँहरूप्रति पनि अब धन्यवाद भन्छु म हृदयदेखि नै यहाँ उहाँहरूलाई सबैलाई। आज 15औँ दिन अब घर जाँदैछौँ, अलिक किसिमको खुसी, अलिक किसिमको एउटा ऊ चाहिँ छ। र अब मैले भन्नुपर्दा आम रूपमा जसरी मानिसहरूलाई अहिले सुन्नमा आएका छन्, एउटा अलिकति कोरोना सङ्क्रमितलाई हेर्ने दृष्टिकोणका कुराहरू, डक्टरहरूलाई पनि काठमाडौँको केसहरू बानेश्वरका कता कता सुनिन्छन्, त्यो सुन्दाखेरि अलिकति दुःख लागेर आएको छ। सामान्यतया त्यति साह्रो आत्तिनु पर्ने, डराइहाल्नु पर्ने, एकदम भयङ्कर हो भनेर चाहिँ नडराउनु होला, नआत्तिनु होला। यो अब सामान्यतया यो खासै ठुलो विषय हो जस्तो लागेन मेरो आफ्नो भोगाइको कुरा गर्दाखेरि। अब कतिपय अन्य दीर्घ रोगहरू, असाध्य रोगहरू लागेका व्यक्तिहरूलाई अलिकति समस्या परेको पनि हुनसक्ला। त्यो त अब यहाँ पनि देखिएको छ, एक दुईजना बिरामीलाई त्यस्तो अलिकति अक्सिजन दिएर राखिएको मैले भनिसकेँ। नत्र भने त्यति साह्रो मान्छेलाई अलिकति त्यसै हेर्नुपर्ने जस्तो देखिन्न। आम मैले नागरिकका सन्दर्भमा अरू कोरोना नलागेका जस सबैलाई मैले मेरो तर्फबाट कोरोना सङ्क्रमितलाई हेर्ने दृष्टिकोण त्यस्तै नेगेटिभ नबनाइदिनु होला भन्न चाहन्छु। एउटा सामाजिक दूरी कायम गरौँ होइन, साबुन पानीले हात धोउँ भन्छ, मास्क चाहिँ प्रयोग गर्दा राम्रो। हामीले पनि यहाँ बस्दाखेरि मास्क चाहिँ प्रयोग गर्थ्यौँ, अहिले त यो इन्टरभ्यू दिने बेला सन्दर्भमा मैले चाहिँ मास्क हटाएँ। अन्य चाहिँ हामी बाहिर निस्किँदा पनिदेखि लिएर सबै बेलामा चाहिँ मास्क युज गर्थ्यौँ, ग्लोभ्सहरू युज गर्ने त्यो गरिन्थ्यो। त्यो काम चाहिँ गर्नु पऱ्यो। अरू त सामान्य अरू त्यस्तो केही देखिँदैन, त्यही नै भन्छु। र अन्तमा यहाँले बोल्ने समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै मेरो यो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।